गृहमन्त्री रमेश लेखकले अध्यागमन मुलुकको अनुहार भएको बताएका छन्। मंगलबार बिहान काठमाडौँस्थित अध्यागमन विभागको निरीक्षण गर्दै उनले यस्तो बताएका हुन्। मुलुकभित्र प्रवेश गर्ने प्रत्येक मानिसले सबैभन्दा पहिलो नेपालीका रूपमा अध्यागमन कर्मचारीलाई भेट्ने भएकाले उनीहरू स्मार्ट बन्नुपर्ने समेत बताए। तपाईहरूलाई भेट्ने बित्तिकै नेपाल कस्तो छ, नेपाली कस्ता छन् भन्ने कुरा त्यहीबाट प्राप्त हुन्छ, उनले भने। त्यो भाव र भावनाका साथ काम गर्नुस्। देशभन्दा बाहिर जाने मानिसहरूलाई बिदाई गर्ने अन्तिम नेपाली पनि अध्यागमनकै कर्मचारी भएको उनको भनाइ थियो। अलि स्मार्ट र स्माइलिङ पनि हुनुपर्यो। गलत ढङ्गले मान्छे आउने र जाने कुरामा कर्मचारीको संलग्नता देखिए कारबाही गरे हुन्छ। पछिल्लो समय मानव बेचबिखनका घटनाहरू बढिरहेको सुन्नमा आएको बताउँदै त्यसतर्फ कर्मचारीहरूलाई सचेततापूर्वक खटिन गृहमन्त्री लेखकले निर्देशन दिए। मानव बेचबिखन पूर्ण रूपमा रोकिनुपर्छ, उनले भने। अवाञ्छनीय गतिविधि स्वीकार्य छैन। गृहमन्त्री लेखकले अध्यागमन सम्बन्धी विधेयक संशोधनका लागि एक महिनाभित्र मन्त्रालयमा प्रस्ताव पेश गर्न आग्रह गरेका छन्।